बलिदानको अब धमाकेदार अपडेटहरू आउँदैछ है। सन्तोष सेनले होइन पुरा भनिसकेका छन् हिजोको दिनमा अब बलिदानको भयङ्कर चर्चा विचर्चा हुन्छ, भयङ्कर चाहिँ विज्ञापन हुन्छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा अब बलिदानको नाम गुन्जिन्छ। अब यति भनिसकेपछि अब सन्तोष सेनले कसरी होइन चलचित्रको विज्ञापन गर्छन्, गाउँ गाउँमा कसरी पुग्छन् होइन, त्यो चाहिँ हेर्न बाँकी छ। सुरुवात उनले धरानबाट गरेका छन् र साँच्चै नै बलिदानको धमाका देखेर धमाका पनि कसरी डराउला त, दसैँमा एउटा चलचित्र छैन, दुईटा छैन, तिनटा छैन, थुप्रै चलचित्रहरू छन्। यो प्रतिस्पर्धामा बलिदानले नै धमाका मचाउँछ भन्ने केही ग्यारेन्टी छ त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सन्तोष सेन भनेका यस्ता निर्देशक हुन् जसले चाहिँ सफल चलचित्र मात्रै बनाउँदैनन् के, उनले चलचित्रको प्रचार प्रसार गर्नका लागि पनि कुनै पनि कमी राख्दैनन् है। मतलब धमाकेदार तरिकाले चलचित्रको प्रचार प्रसार गर्छन्। योभन्दा अगाडि प्रेमगीत 3 को प्रचार प्रसार पनि इन्डियासम्म गुन्जिएको थियो, यानि इन्डियामा पनि यो चलचित्रले बवाल गरेको थियो र यही गुन्जायमान फेरि हामीले यसपालि पनि इन्डिया अनि नेपालमा सुन्न पाउने भएका छौँ। चलचित्रको प्रचार प्रसार अब नेपालमा नै हिजोदेखि उनले भनिसकेका छन्, धमाकेदार तरिकाले अब गर्नेछौँ। गाउँ गाउँमा, गल्ली गल्लीमा, बस्ती बस्तीमा चलचित्र बलिदान गुन्जिनेछ, यानि समीर भट्टको धमाका एक्सन गुन्जिनेछ भनेर उनले भनिसकेका छन्। तपाईँले हिजोको दिनमा थाहा पाउनुभयो होला होइन, काठमाडौँको लोत्से महलमा चाहिँ 60 फिट अग्लो 14 फिट चौडा भएको चाहिँ ठुलो पोस्टर चाहिँ त्यहाँ राखियो। भनेपछि चलचित्रको प्रचार प्रसार त्यहाँबाट सुरु भएको छ र यो प्रचार प्रसार यहीँ अन्त्य हुनेवाला छैन र धरानमा पनि हुँदैछ भनेर उनले जानकारी दिएका छन्। त्यति मात्रै होइन, अब ठाउँ ठाउँमा गल्ली गल्लीमा चलचित्र बलिदानको नाम गुन्जिनेछ। बच्चा बच्चालाई थाहा हुनेछ कि बलिदान फिल्म दसैँमा आउँदैछ भनेर। अहिलेसम्म जुन किसिमको चाहिँ प्रचार प्रसार भइरहेको छ यो प्रचार प्रसार धमाका हो, अझै योभन्दा पनि बवाल प्रचार प्रसार हुँदैछ भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा सन्तोष सेनले अपडेट दिइसकेका छन्। अब सन्तोष सेन नै मैदानमा उत्रिसकेपछि त अब धमाका नहोला भनेर भन्न सकिन्न, बवाल नै हुन्छ, आगो आँधी तुफान धमाका पटाका हुन्छ भन्दा फरक नपर्ला। सन्तोष सेनसँग सबैजना फ्यानहरू रिसाएका छन्। कारण के हो भन्दा उनले अहिलेसम्म न त टिजर निकालेका छन् न त गीत निकालेका छन्। हुन त प्री टिजर हेरियो सानो एउटा झिल्को होइन, अहिले पोस्टरहरू धमाधम निकालेका छन् होइन। अब हिजोको दिनमा निकालिएको पोस्टरलाई पनि अलिकति दर्शकहरूले त्यति चित्त बुझ्ने खालको पोस्टर आएन भनेर चर्चा विचर्चा गरिरहेका छन् है होइन। अब ठुलो क्वालिटीमा निकालेको भएर पनि होला त्यस्तो भएको होइन। जे भयो भने समीर भट्टको एक्सन चाहिँ धमाका हुँदैछ भनेर त्यो पोस्टरले पनि जनाएको छ। र केही समय अगाडि मतलब एक महिना अगाडि उनले टिजर आउँछ गीत आउँछ भनेर विभिन्न चर्चा विचर्चा गरिरहेका थिए, तर अहिलेसम्म न त टिजर दिए न त गीत दिए। त्यसैले पनि फ्यानहरू यति बेला रिसाएका छन्। त्यो रिस पनि कस्तो भन्दा प्रेमवाला रिस के, प्रेमवाला रिस के। त्यही भएर पनि अब सन्तोष सेनले चलचित्रको टिजर गीत होइन जे भए पनि चाँडोभन्दा चाँडो निकाल्नु पर्यो र धमाका मचाउनु पर्यो भन्ने हाम्रो चाहना हो। यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदान हेर्नका लागि एकदमै तडपिरहनु भएको छ, तडप तडप गर्दै बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।